हजुरलाई चाहिँ दोस्रो जित आज चाहिँ होइन, समग्र गेमको बारेमा आज बताइदिनुहोस्।
Thank you so much. हजुर,
खिल्जी युवा क्लबसँग आज थियो तपाईँहरूको चाहिँ होइन, समग्र गेमको बारेमा थोरै बताइदिनुहोस् न।
अब खिल्जी युवा क्लब चाहिँ एउटा राम्रै क्लब छ। अब खेलाडीहरू पनि राम्रै हुनुहुन्थ्यो। अलिकति हाम्रो चाहिँ सुरुमा चाहिँ एट्याक कम्बिनेसन मिल्दै गयो, पछि लास्ट सेटमा चाहिँ अलिकति हाम्रो आफ्नै बिगार्दाखेरि र उहाँहरूको चाहिँ अपोनेन्ट टिमको चाहिँ शुभम चौधरी उहाँले एकदम उत्कृष्ट खेल्नुभयो अनि त्यो बेला हामीलाई अलिक गाह्रो पऱ्यो।
तिनजना भारतीय होइन विदेशी खेलाडी हुनुहुन्छ खिल्जी युवा क्लबमा चाहिँ होइन, खेल पूर्व चाहिँ तपाईँको चाहिँ कतिको धेरै चुनौती खेप्नु पर्ला भन्ने केही अनुमान थियो तपाईँको चाहिँ?
होइन, अब शुभम चौधरी भनेको अब इन्डियाकै एकदम राम्रो प्लेयर। उहाँ अब मलाई लाग्छ पहिला अलिक विगतको दिनमा सुरुवात जब हेल्प नेपाल स्पोर्ट्स क्लबबाट पनि उहाँले खेल्नु भएको थियो अनि पहिला गेम देख्दा चाहिँ उहाँ एकदम सुपर हुनुहुन्छ भन्ने थाहा थियो हामीलाई। अलिक चुनौती नै हुन्छ जस्तो लागेको थियो। अनि अर्को प्लेयरहरू थियो, नेपाली प्लेयर पनि उत्कृष्ट थियो त्यो टिममा, जस्तै लिब्रो भाइ, त्यसपछि सेटरहरू उत्कृष्ट थियो। अलिकति चुनौती नै हुन्छ भन्ने सोचेको थियौँ हामी।
जस्तै खेलाडीको समीकरणको कुरा गर्ने हो भने गण्डकी प्रदेश र पाकिस्तानी खेलाडी पुराना नयाँ गरेर चाहिँ खेलाडीको समीकरण छ टिपटप हेल्प नेपालमा चाहिँ होइन। खेलाडीको चाहिँ तपाईँको रणनीति हुन्छ होइन, त्यो रणनीतिप्रति कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ चाहिँ भन्नुहोस् त?
ठिकै छ, अब अहिलेसम्म त राम्रै भइरहेछ। अब सिचुएसन अनुसार चाहिँ मैले अब प्लेयरलाई इन एन्ड आउट गर्ने नै भइहाल्छ। अब कुन प्लेयरलाई कुन अवस्थामा छिराउने भन्ने त्यो रणनीति छँदैछ। अनि ड्युरिङ the game पनि अब त्यो कमी कमजोरी देख्दा चाहिँ हामी परिवर्तन गर्छ। अनि अर्को कुरा चाहिँ हाम्रो टिममा चाहिँ अब सबै भेगको प्लेयरहरू छन्, जस्तै अब बागमती प्रदेशकै छ है, त्यस पछाडि हाम्रो लुम्बिनी प्रदेशको छ, गण्डकी प्रदेशको छ, कोशी प्रदेशको छ होइन, अनि त्यसपछि पाकिस्तानको प्लेयरहरू छ। नेपाली प्लेयर पनि उत्कृष्ट छ हाम्रो टिममा। त्यही भएर चाहिँ अलिकति हामी विगतको दिनमा च्याम्पियन भइरहेको, अब होप्सो योपालि पनि च्याम्पियन हुन्छौँ कि भन्ने आश गरेको छौँ। अब रुकुम पश्चिम अहिले रुकुम भलिबल ट्रेनिङ सेन्टरको टिम पनि एकदम उत्कृष्ट छ अनि साथै विभागीय टिमहरू पनि अहिले राम्रो प्रदर्शन गर्दै हुनुहुन्छ। अब उसो अब गेम राम्रै हुन्छ होला।
अब चाहिँ यात्रा चाहिँ कतिको चुनौतीको सामना गर्नुपर्ला?
अब यो त स्टार्टिङ हो, अहिले चाहिँ हामी बुढालिङ क्लबसम्म खेल्यौँ, त्यस पछाडि खिल्जी युवा क्लबसम्म खेल्यौँ। अब आउने दिनमा अब अलिकति स्ट्रङ टिमहरू नै छन्। अब हामीले अब त्यो अनुसार रणनीति बनाउँदैछौँ, अब उसो राम्रै हुन्छ।
जस्तै रुकुम पश्चिमको टिम छ होइन, अनि विभागीय टिम छ होइन, यो टिमहरूलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर, अनि उहाँहरू त एकदम स्ट्रङ टिम हो नि, अब विगतको दिनमा पनि राम्रो खेल्दै आइरहनु भएको टिम हो। अब अहिले रुकुममा चाहिँ अलिकति राम्रै प्लेयरहरू हुनुहुन्छ उहाँ, गण्डकी प्रदेश र पाकिस्तानी प्लेयर अनि त्यसै गरी कर्णाली प्रदेशको प्लेयरहरू सबै मिक्स भएर एउटा टिम बनाउनु भएको छ। अनि पाकिस्तानी प्लेयरको चाहिँ अब कुरा गर्दाखेरि अफाक जो चाहिँ नेपालमा पहिलोचोटि आउनु भएको छ, उहाँ चाहिँ अब मालदिप्समा हाम्रै अपोनेन्ट भएर खेल्नु भएको थियो, त्यो बेला हामीलाई गाह्रो भएको थियो। अनि त्यसपछि अब गण्डकीको प्लेयर पनि सञ्जय विक्रम शाह, राजन दर्लामी होइन, हिमाल सुनारी, यस्तो चर्चित प्लेयरहरू छन्। जस्तै अनि अर्को चाहिँ अस्ति रुकुम भलिबल ट्रेनिङ सेन्टरबाट खेल्नु भएको अर्को प्लेयर पुष्कर धामी, जस्तो राम्रो छ उहाँको टिम। यो अब त्यही भएर भोलिको दिनमा अब कसले जित्छ भन्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, हेल्प नेपाल तपाईँको आफ्नै पर्सनल पनि धेरै फ्यान फलोवर्स हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर। दर्शक त अब हाम्रो लागि भगवानै हो। अब उहाँहरूले गर्दा नै अलिकति भलिबल नेपालमा राम्रो भइरहेछ। यसरी नै अब माया गरिदिनु होला भलिबललाई, हेल्प नेपाल स्पोर्ट्स क्लबलाई माया गर्नु हुन भन्न चाहन्छु।
मेरो संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.